प्रश्न नम्बर 21 मा रहेको छ, साधारणतया गस्ती कति तरिकाले गर्न सकिन्छ? Option A 4, option B 6, option C 7, option D 8। यसको राइट एन्सर रहेको छ अप्सन डी 8 तरिकाले। गस्ती कार्यका लागि समूहमा कम्तीमा कतिजना सदस्य हुनुपर्छ? अप्सन ए 2 जना, अप्सन बी 4 जना, अप्सन सी 5 जना, अप्सन डी 6 जना। यसको राइट एन्सर रहेको छ अप्सन ए 2 जना। गस्तीका लागि कम्तीमा पनि 2 जना हुनुपर्ने हुन्छ। त्यसरी अर्को प्रश्न रहेको छ, साधनको प्रयोगको आधारमा गस्ती कति प्रकारको हुन्छ? अप्सन ए 2 प्रकारको, अप्सन बी 3 प्रकारको, अप्सन सी 4 प्रकारको, अप्सन डी 5 प्रकारको। यसको राइट एन्सर रहेको छ अप्सन सी 4 प्रकारको। राष्ट्रिय बाघ संरक्षण समिति कति जनाको हुन्छ? अप्सन ए 10 जना, अप्सन बी 11 जना, अप्सन सी 13 जना, अप्सन डी 15 जना। यसको राइट एन्सर रहेको छ अप्सन बी 11 जनाको। राष्ट्रिय बाघ संरक्षण समितिको सचिव को हुन्छ? अप्सन ए प्रधानमन्त्री, अप्सन बी मुख्यमन्त्री, अप्सन सी डिभिजन वन अधिकृत, अप्सन डी वन तथा वातावरण मन्त्रालयको सचिव। यसको राइट एन्सर रहेको छ अप्सन डी वन तथा वातावरण मन्त्रालयको सचिव। जिल्ला स्तरीय वन्यजन्तु नियन्त्रण इकाइ हालसम्म कतिवटा जिल्लामा रहेका छन्? अप्सन ए 10 जिल्लाका 26 स्थान, अप्सन बी 13 जिल्लाका 17 स्थान, अप्सन सी 18 जिल्लाका 20 स्थान, अप्सन डी 28 जिल्लाका 26 स्थान। यसको राइट एन्सर रहेको छ अप्सन डी 28 जिल्लाका 26 स्थानमा। बिना वारेन्ट गिरफ्तार गरिएको व्यक्तिलाई सो गिरफ्तार गर्ने कर्मचारीले बाटोको म्याद बाहेक कति समयभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनुपर्छ? अप्सन ए 10 घण्टाभित्र, अप्सन बी 12 घण्टाभित्र, अप्सन सी 24 घण्टाभित्र, अप्सन डी 48 घण्टाभित्र। यसको राइट एन्सर रहेको छ अप्सन सी 24 घण्टाभित्र। कति इन्च उचाइलाई छातीको उचाइ मानिन्छ? अप्सन ए फेददेखि 42 इन्च, अप्सन बी फेददेखि 48 इन्च, अप्सन सी फेददेखि 51 इन्च, अप्सन डी फेददेखि 54 इन्च। यसको राइट एन्सर रहेको छ अप्सन डी फेददेखि 54 इन्च। रुखको व्यास नाप्ने यन्त्रलाई के भनिन्छ? Option A clinometer, option B dendrometer, option C प्यारामिटर, अप्सन डी माथिका कुनै पनि होइन। यसको राइट एन्सर रहेको छ अप्सन बी डेन्ड्रोमिटर। साधारणतया कति मिटरसम्म अग्ला रुखहरूको उचाइ नाप्न बाँस वा लामो लट्ठीको प्रयोग गरिन्छ? Option A 10 metre, option B 15 metre, option C 20 metre, option D 25 metre. यसको राइट एन्सर रहेको छ अप्सन ए 10 मिटर। रुखको उचाइ नाप्न सबैभन्दा प्रचलित यन्त्र कुन हो? Option A clinomaster, option B centroclinometer, option C माथिका दुवै, अप्सन डी माथिका कुनै पनि होइन। यसको राइट एन्सर रहेको छ अप्सन सी माथिका दुवै। क्लिनोमास्टर वा सेन्टोक्लिनोमिटरमा सामान्यतया कति प्रकारको स्केल हुन्छ? अप्सन ए 2 प्रकारको, अप्सन बी 3 प्रकारको, अप्सन सी 4 प्रकारको, अप्सन डी 5 प्रकारको। यसको राइट एन्सर रहेको छ अप्सन ए 2 प्रकारको। घाटगद्दी तोक्दा अन्तर्राष्ट्रिय सीमाभन्दा कति किलोमिटर भित्र तोक्नुपर्छ? Option A 1 kilometre, option B 2 kilometre, option C 4 kilometre, option D 5 kilometre. यसको राइट एन्सर रहेको छ अप्सन डी 5 किलोमिटर। छपान भएका काठहरूमध्ये डिभिजनल वन अधिकृतले कति प्रतिशत निरीक्षण गर्नुपर्दछ? Option A 5%, option B 10%, option C 15%, option D 20%। यसको राइट एन्सर रहेको छ अप्सन सी 15%। छपान भएको कति दिनभित्र सबै तहबाट छपान निरीक्षण गरिसक्नुपर्छ? अप्सन ए 10 दिनभित्र, अप्सन बी 15 दिनभित्र, अप्सन सी 20 दिनभित्र, अप्सन डी 30 दिनभित्र। यसको राइट एन्सर रहेको छ अप्सन बी 15 दिनभित्र। वन पेशी पुर्जी कहिलेसम्मका लागि जारी गरिन्छ? अप्सन ए वैशाख 1 देखि असोज 1 सम्म, अप्सन बी जेठ 1 देखि असार 1 सम्म, अप्सन सी असोज 1 देखि जेठ मसान्तसम्म, अप्सन डी माथिका कुनै पनि होइन। यसको राइट एन्सर रहेको छ अप्सन सी असोज 1 देखि जेठ मसान्तसम्म। सम्बन्धित व्यक्ति वा निकायले वन पेशी प्राप्त गरेको कति दिनभित्रमा कटान मुछान सम्बन्धी कार्य सुरु गर्नुपर्ने हुन्छ? अप्सन ए 5 दिनभित्र, अप्सन बी 7 दिनभित्र, अप्सन सी 10 दिनभित्र, अप्सन डी 15 दिनभित्र।
यसको राइट एन्सर रहेको छ अप्सन बी 7 दिनभित्रमा। डिभिजनल वन अधिकृतले प्लटको 4 किल्ला छुट्याउँदा के को आधारमा छुट्याउनुपर्छ? अप्सन ए खोलानाला, अप्सन बी बाटो, अप्सन सी नदी र खोल्सा, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै। वन क्षेत्रबाट काठ दाउरा सङ्कलन गरी निकाल्न नसक्ने उचित र पर्याप्त कारण देखिएमा डिभिजनल वन अधिकृतले बढीमा कति महिनाको लागि काठ दाउरा बाहिर निकाल्न म्याद थप गर्न सक्छ? अप्सन ए 1 महिना, अप्सन बी 2 महिना, अप्सन सी 3 महिना, अप्सन डी 4 महिना। यसको राइट एन्सर रहेको छ अप्सन बी 2 महिना। घाटगद्दी कस्तो ठाउँमा गर्नुपर्छ? अप्सन ए रोड किनारमा, अप्सन बी नदीको किनारमा, अप्सन सी जङ्गलको बीचमा, अप्सन डी मूल बाटोको छेउमा। यसको राइट एन्सर हुन्छ अप्सन डी मूल बाटोको छेउमा।